नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानको 12औं वार्षिक उत्सवको उपलक्ष्यमा यस संस्थानका कार्यकारी निर्देशक, निर्देशक तथा अन्तर्गत सम्पूर्ण महाविद्यालयहरूका प्रिन्सिपल सर तथा म्यामहरू, संकायका सम्पूर्ण सदस्यहरू, सैनिक तथा गैर सैनिक कर्मचारी मित्रहरू, अध्ययनरत सम्पूर्ण विद्यार्थी तथा संस्थान परिवारलाई सर्वप्रथम त हार्दिक बधाई दिन चाहन्छु। यसै अवसरमा बुद्ध पूर्णिमाको दिनको शुभकामना समेत सबैलाई भन्न चाहन्छु। यो वार्षिक उत्सवको यस पावन अवसरमा सहभागी हुन पाउँदा र यो संस्थानले प्रकाशन गरेको यो सोभिनियर विमोचन गर्ने शुभ अवसर प्राप्त भएकोमा मलाई खुसी लागेको छ। म यहाँ धेरैचोटि वर्षको धेरै पटक आउँछु, तर उल्लेखनीय क्रियाकलापहरू भएको बेलामा म आएको छु। डिफरेन्टली एबल पर्सनलहरूको त्यहाँ आउँदाखेरि पनि यहाँ भएका क्रियाकलापहरू मैले बुझ्ने गर्छु, हेर्ने गर्छु र कार्यकारी निर्देशकबाट यहाँ भइरहेका एक्टिभिटिजको बारेमा मलाई ब्रिफिङ हुने गरेको छ। Last time when I came here with minister, तपाईँहरूको स्पोर्ट्स विक चलिरहेको थियो र त्यो केही मात्रामा भए पनि मैले अवलोकन गर्ने अवसर पाएको थिएँ। त्यसै गरी अन्य समयमा क्लासमा भएका अरू एक्टिभिटिजहरूले सधैँ मलाई यहाँ प्रभावित पारिरहेको छ। आज अन्य वर्षहरूको भन्दा अलिकति फरक एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि हेर्न पाउँदाखेरि यो कलेजले फड्को मारेको आभास पनि पाएको छु। नेपाल सरकार, शिक्षा मन्त्रालय र श्री त्रिभुवन विश्वविद्यालयको शिक्षा ऐन र त्यसभित्रका नियमहरूको परिधिभित्र रही यस संस्थानले दक्ष एवं उत्कृष्ट व्यावसायिक चिकित्सकहरू र चिकित्सा शास्त्रसँग सम्बन्धित मेडिक्सहरू उत्पादन गर्ने, नर्सहरू उत्पादन गर्ने र एज अ होल देशको चिकित्सा जनशक्तिलाई तयार गर्न सहयोग पुर्याउने एउटा पवित्र उद्देश्य राखेर बनेको यो संस्थानले यो स्वास्थ्य क्षेत्रमा अहिलेसम्म पुर्याउँदै आएको योगदान र भविष्यका जुन लक्ष्यहरू छन् त्यसको लागि यहाँ उपस्थित फ्याकल्टी मेम्बर्स र यहाँ कार्यरत सम्पूर्ण डाक्टर साहब, प्रोफेसर साहब र यहाँका कर्मचारीहरूलाई नै यसको आश्रय जान्छ र यो योगदानले तपाईँहरूलाई एउटा सेटिस्फ्याक्सन पनि अवश्य पनि दिएको छ भन्ने मैले विश्वास लिएको छु र मेरो हृदयदेखि नै यो पवित्र कामको प्रशंसा समेत गर्न चाहन्छु। साथै स्थापना कालदेखि नै यसलाई एक अग्रणी संस्थाको रूपमा विकास गर्न परोक्ष या प्रत्यक्ष रूपमा यसमा संलग्न सम्पूर्ण सैनिक कमान्डरहरू, लिडरसिपहरू र यहाँका प्रोफेसर साहबहरूले दिनुभएको योगदानको पनि उच्च कदर गर्न चाहन्छु र उहाँहरूलाई पनि यसको प्रगति र उन्नतिमा हार्दिक बधाई भन्न चाहन्छु। यी उपलब्धिहरूलाई विशेष गरी संस्थागत गर्ने र चिकित्सा क्षेत्रमा आएका नवीनतम टेक्नोलोजीहरूलाई र त्यसका विशेष गरी सिस्टम पद्धतिहरूलाई अनुसरण गर्दै लैजानु आजको आवश्यकता देखिँदै आएको छ। हामीले सानै रूपमा भए पनि विश्वका 13वटा मुलुकमा रहेका हाम्रा शान्ति सैनिकहरूलाई यहाँ भएका विशेषज्ञ डाक्टर साहबहरूले सुझाव र उपचार गर्नको लागि युएन कन्फरेन्स रुम पनि, मेडिकल कन्फरेन्स रुम पनि तयार गरेको छौँ, जुन अहिलेसम्मको युएनको रिपोर्ट अनुसार फर्स्ट इन साउथ एसिया र त्यसको पनि हामीलाई बधाई आइपुगेको छ। त्यसमा तपाईँहरूले गर्नुभएको योगदानको म प्रशंसा गर्न चाहन्छु। त्यस्तै गरी अबको संसार टेक्नोलोजीको संसार हो। मेडिकल फिल्डमा विकास भइरहेका टेक्नोलोजीहरू दूर डिस्टेन्समा मेडिकल फेसिलिटिज पुर्याउने, एआईको प्रयोग हुने र अहिले त झन् मभन्दा तपाईँहरूलाई थाहा छ, म त एउटा सिपाही हुँ, त्यति थाहा छैन, रोबोटिक टेक्नोलोजीले गर्ने जुन चिरफारको काम हो अथवा त्योसित सम्बन्धित उपचारको काम हो, ती कामहरू सुद्धा भइरहेको भन्ने हुन्छ। केही वर्षमा अवश्य पनि तपाईँहरूले सिक्नुभएको विशेष गरी कम्प्युटर सम्बन्धी, एआई सम्बन्धी ज्ञानले गर्दाखेरि अवश्य पनि भविष्यका भाइ बहिनीहरूले यसमा दक्षता हासिल गर्नेछन् भन्ने मैले ठानेको छु र त्यसको लागि यहाँहरूको लगनशीलता, परिश्रम त्यत्तिकै आवश्यक पर्छ भन्न चाहन्छु। चिकित्सा शिक्षा तथा यसका जनशक्तिहरूको राष्ट्रिय आवश्यकतालाई मनन गर्दै यो संस्थाले आफ्नो गरिमा साथसाथै म त भन्छु गुणस्तर पनि कायम राख्नुपर्छ। गुणस्तर बिनाको शिक्षा काम छैन। अहिलेको आधुनिक युगमा विकास भएका टेक्नोलोजी सँगसँगै गुणस्तर राखेर सहकार्य गर्न सक्ने गरी अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। र हामी लिडरसिप चेयरमा बस्नेहरूले गर्नुपर्ने सहयोग गर्नलाई तयार छौँ। म यहाँ आएको बेलामा जहिले पनि तपाईँहरूलाई बजेटको र कुनै अन्य किसिमका आवश्यकताहरू केही पर्छ भनेदेखि सिधै म कहाँ आएर भन्न सक्नुहुनेछ, मैले सहयोग गर्छु भनेको छु। समय समयमा आउनुभएको छ र त्यति धेरै डिमान्ड पनि गर्नुभएको छैन। यहाँको रेगुलर डिमान्डबाट पुगेको छ होला भन्ने मैले विश्वास लिएको छु, ताकि एक्स्ट्रा बजेट बिचमा अहिलेसम्म मेरो हातबाट बढाउनु परेको छैन। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा यस संस्थानको वार्षिक उत्सवको अवसरमा विभिन्न विधामा पुरस्कृत हुनुभएका भाइ बहिनीहरू र ती भाइ बहिनीहरूलाई उत्कृष्ट बनाउन धेरै मेहनत गर्नुभएका गुरुवर्गहरू सबै फ्याकल्टीकाहरूलाई पनि म विशेष बधाई र शुभकामना भन्न चाहन्छु। आधुनिक एवं गुणस्तरीय स्वास्थ्य विज्ञानको विकासमा यो संस्थान सधैँ अगाडि बढिरहोस् र यसले सफलता पाइरहोस् भन्ने कामना पनि गर्दछु। साथै यो संस्थान परिवार लगायत अन्तर्गतका सबै फ्याकल्टीका अध्ययनरत सम्पूर्ण विद्यार्थीहरू र उहाँहरूको परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र भविष्यमा तपाईँहरूलाई सफलताको कामना पनि गर्दछु। आजको दिनको शुभकामना पनि दिन चाहन्छु। यति भन्दै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु।